The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते, welcome to the Fab Show. तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज मन्डे, सोमबारको दिन होइन, म तपाईँहरूको होस्ट लेक्स लिम्बू छु यहाँ र मेरो को होस्ट यहाँ हुनुहुन्छ डाक्टर समीर मणि दीक्षित। अड्किँदै अड्किँदै बोलिरहेको छु आज।
होइन लेक्स, यो हाई तिमीलाई पनि हेलो, हाम्रो दर्शकहरूलाई नमस्कार।
हजुर।
होइन लेक्स, यस्तो के हामीले धेरै पछि इन्टरेक्ट गरेको, आज हामी चाहिँ यति कुराहरू गर्नु थियो।
हजुर,
हामी बिहाइन्ड the scene तपाईँलाई थाहा छैन, हामी अब सो सुरु हुन अगाडि पनि कुराकानी गर्छौँ नि त, अनि बिहाइन्ड the scene नै हुन्छ।
हाफ the so त बिहाइन्ड the scenes नै भइसक्यो होइन। अफकोर्स, किनभने आज हाम्रो एक्साइटिङ गेस्टहरू आउनुहुन्छ होइन।
ओहो,
We always overuse the word exciting, तर आजको चाहिँ exciting adventurous two guests who have scaled heights, उहाँहरूको फ्रेन्डसिपमा पनि बट एक्चुअल यहाँको वर्ल्डको पिक्समा पनि।
ओह my God, एब्सोल्युटली फिमेल एम्पावरमेन्टको क्लिसेड सुनिएला, तर फिमेल एम्पावरमेन्ट, महिला सशक्तिकरणको पनि उहाँहरू एकदमै खम्बा पनि हुनुहुन्छ दुवैजना होइन। आज हामी त्यो उहाँहरूसँग पनि पहिले कुरा गर्छौँ पछि, त्यसले गर्दा हामी दुवैजना एक्साइटेड छौँ कि। अनि अहिले त्यो बिहाइन्ड the scene कुरा गर्दै थियो लेक्स र म, सो हाम्रो अर्कै रमाइलो कुरा भइरहेको थियो।
Of course,
फेरि हामीहरू पनि दुवै हल्का पर्वतारोही पनि पऱ्यौँ, हामीहरू हल्का फुल्का त्यहाँ त्यस्तो कुरा हुन्छ, एउटा अर्को गरौँ न त दुई तिनवटा होइन।
one mountain होइन, एउटा हिमाल चढेर चाहिँ भइरहेछ। हजुर हजुर, yeah,
अनि सबै how is everything, all good?
very good, very good, very excited. अनि मैले त्यही सोचिरहेको थिएँ कि अब हाम्रो टु फिमेल गेस्टहरू आउँदै हुनुहुन्छ एन्ड ठ्याक्क यो मन्थमा चाहिँ अब you know women's day पनि पऱ्यो नि त, अनि त्यही कारणले oh, this is such a good ode to Women's Day पनि।
पऱ्यो मार्च 8 होइन? absolutely Absolutely,
So I'm pretty excited about the show. Of course, as you know, यो एक्साइटिङ मोमेन्ट पनि छ देशको लागि अहिले।
हो, छ छ हो, Absolutely.
So we're watching eagerly every अपडेटहरू के आइरहेको छ भनेर। How do you feel?
म त हेर लेक्स, त्यो थाहा छ, म त एकदम धेरै कुरामा एकदम छिट्टै एक्साइटेड हुने मान्छे हो होइन, तर म जहिले पोजिटिभिटी खोज्छु कि अब नेगेटिभिटीको हामी नेगेटिभिटी नकारात्मक सोच धेरै हाम्रो जिन्दगीमा भयो होइन, अब सकारात्मकतिर गइरहेको जस्तो लाग्छ मलाई। सो सकारात्मक गएकोमा चाहिँ नि पक्कै भने त्यसले चाहिँ आफूलाई एउटा ऊर्जा उमङ्ग त आएको छ। I'm quite excited होइन, अब हेर्दैछौँ के हुन्छ, तर सकारात्मक सोच चाहिँ नि मैले अगाडि सारेको छु।
Yes, positive hopes only, होइन?
एब्सोल्युटली। अब यसो गर्नु त, अब गुरु रेडी हुनु होला। फेरि गुरुले पनि पोजिटिभिटी मलाई छोड्यो, म सकारात्मक कुरा त म चाहिँ सधैँ दिन्छु बिहान बिहान भनिरहनु हुन्छ, अथवा बेलुका बेलुका इभिनिङमा दिन्छु भनिरहनु भएको हुन्छ उहाँले। त्यसले गर्दा एक्चुअली गुरु सुरेश रिजाललाई यहाँ निम्त्याउँ, उहाँले के भन्नुहुन्छ राशिफल सुनौँ, त्यसपछि लेक्स र म हाम्रो अतिथिहरूलाई लिएर आउँछौँ।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आज सोमबारको दिन परेको छ। बारको हिसाबले पनि आजको दिन शुभ नै मानिएको छ। तिथिको हिसाबले चैत कृष्ण पक्षको द्वादशी तिथि परेको छ। तिथिको हिसाबले पनि दिन महत्त्वपूर्ण नै मानिएको छ भने आज यदि तपाईँले प्रदोषको व्रत बस्दै हुनुहुन्छ भने पनि आज सोम प्रदोषको दिन परेको छ। यो अत्यन्तै शुभ समय हो भने पञ्चकको पनि समय परेको छ। यदि तपाईँको घरमा कसैको मृत्यु भएको अवस्थामा भने पञ्चकको विधि विधानसहित पञ्चकको विधानसहित एउटा कार्य सम्पादन गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पञ्चकको समयमा महत्त्वपूर्ण कर्महरू गर्नको लागि विघ्न बाधाहरू रहने छैनन्। मृत्यु पञ्चकलाई भने त्यति शुभ मानिँदैन। त्यस कारणले गर्दाखेरि यो नियमहरूलाई सकेसम्म पालना गर्नुपर्ने देखिएको छ। तिथि, बार र नक्षत्रका हिसाबले आजको दिन महत्त्वपूर्ण नै रहने देखिएको छ, किनभने कुनै पनि विघ्न बाधाहरू रहने छैनन्। चन्द्रमा आज मकर राशिमा नै रहनेछन्, जसको कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि कस्तो खाले प्रभाव पर्दैछ, सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कर्म गरे अनुसारको सफलता सोचे अनुसारले नै प्राप्त गर्न सक्ने भएको कारणले गर्दाखेरि मनमा खुसी छाउनेछ, परिवारमा आनन्द पनि प्राप्त हुनेछ भने सोचे अनुसारले आफूले गर्न खोजेका योजनाहरू सही तरिकाले अगाडि बढाउनको लागि आजको दिन मेष राशिको लागि महत्त्वपूर्ण मानिएको छ। अर्को रहेको छ वृष राशि।
वृष राशि उनीहरूको लागि दिनको सुरुवाती समय भने महत्त्वपूर्ण मानिनेछ भने उत्तरार्धबाट भने केही काममा विघ्न बाधाहरू पर्न सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि सकेसम्म घरभन्दा टाढा अथवा घरभन्दा लामो यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने योग त देखिएको छैन, तर अचानक खर्चमा वृद्धि हुने योग परेको कारणले गर्दाखेरि खर्चलाई नियन्त्रणमा राखेर आजको दिनलाई अगाडि बढाउनु पर्ने वृष राशिमा देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आफूले अरूलाई कर्म गरेबाट अब्जस आउन सक्ने देखिएको कारणले गर्दाखेरि पनि सकेसम्म आफ्नो कामभन्दा अरूको काममा धेरै ध्यान नदिनुभयो भने नै तपाईँको लागि राम्रो हुनेछ। अब्जसबाट जोगिनु पर्नेछ। अब्जसिया कर्म, अब्जसिया योग आज दिनभरि नै परेको कारणले गर्दाखेरि कर्म गर्दाखेरि होस् या अरूको काममा लाग्दाखेरि होस् अब्जस आउन सक्ने भएको कारणले गर्दाखेरि आजको दिन विशेष ध्यान दिएर नै अगाडि बढ्नुपर्ने मिथुन राशिलाई देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि ग्रह फल हेर्दाखेरि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। यात्राको योग छ। पारिवारिक अथवा धार्मिक यात्रामा तपाईँ सरिक हुँदै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहनेछ। कुल पितृका हिसाबले पनि तपाईँको लागि महत्त्वपूर्ण रहने देखिएको छ। त्यस कारणले गर्दाखेरि आज गर्न खोजेका, मनले योजना गरेका कुनै पनि कामहरू छन्, ती कामहरूलाई अगाडि बढाउनुहोस्। सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएका छन्। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि यात्राका क्रममा स्वास्थ्यमा समस्याहरू भोग्नुपर्ने देखिएको कारणले गर्दाखेरि यात्रा गर्दाखेरि खानपिनमा विशेष ध्यान पुर्याउनु पर्नेछ। स्वास्थ्यका हिसाबले पनि आजको दिन त्यति शुभ मानिएको छैन। पेटमा समस्या हुने, पेट दुख्ने अथवा पेटको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू बिग्रिन सक्ने भएको कारणले गर्दाखेरि आज सोमबार महामृत्युञ्जयको जप गरेर मृत्युञ्जयलाई जप गरेको कारणले गर्दाखेरि हामीले विघ्न बाधाहरूबाट हट्न सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि आज दिनभरि नै महामृत्युञ्जयको जप गरेर बस्नुभयो भने विघ्न बाधाहरूबाट छुटकारा मिल्न सक्ने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै पनि महत्त्वपूर्ण योजना, महत्त्वपूर्ण काम र महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने पनि देखिएको छ। किनभने आफूले जानेको कुराहरू व्यक्त गर्दै गर्दाखेरि अरूबाट हानि नोक्सानीहरू पनि हुन सक्ने सङ्केत देखिएका कारणले आज विशेष ध्यान दिँदै सावधानी अपनाउँदै अगाडि बढ्नुपर्ने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि सुख सुविधामा वृद्धि हुने देखिएको छ। घर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ, कामहरू गर्ने योजना बनाइरहनु भएको छ अथवा नयाँ सवारी साधन किन्ने योग पनि परेको छ। यदि तपाईँ किन्दै हुनुहुन्छ भने पनि तपाईँको लागि शुभ नै रहने देखिएको छ। कुनै पनि विघ्न बाधाहरू आज पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। महत्त्वपूर्ण कामको थालनी आजको दिनबाट हुने भएको कारणले गर्दाखेरि तुला राशिको लागि दिन महत्त्वपूर्ण मानिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि अचानक हिम्मत र पराक्रममा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कामहरू बिग्रिन सक्ने, आफूले गरेको निर्णयहरू गलत हुन सक्ने भएको कारणले गर्दाखेरि घर परिवार अथवा आफूभन्दा ठुला व्यक्तिहरू तपाईँसँग सँगै यात्रा गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ भने पनि सम्पूर्ण जिम्माहरू उहाँहरूलाई दिनुभयो र तपाईँ आफ्नै तरिकाले अगाडि बढ्नुभयो भने आजको दिन सोचे अनुसारले नै अगाडि बढाउनको लागि तपाईँलाई फाइदा पुग्नेछ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि माता लक्ष्मीको कृपा आज दिनभरि नै पर्ने भएको कारणले गर्दाखेरि लामो समयदेखि तपाईँले लगानी गर्न खोज्नुभएका क्षेत्रहरूमा लगानी गर्न सक्नुहुनेछ भने धनलाई कसरी तपाईँले सुरक्षित गराउने भन्ने महत्त्वपूर्ण उपायहरू आज प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि लगानीदेखि लिएर धन सुरक्षित गर्नसम्मको योग आज परेको छ धनु राशिलाई। त्यस कारणले गर्दाखेरि आजको दिन धनु राशिलाई महत्त्वपूर्ण नै मानिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि दिन शुभ छ। कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने ग्रहले दृष्टि देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि कामहरूलाई सुचारू गर्नुहोस्, आफूले गरेका कामहरूलाई निरन्तरता दिनुहोस्, दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि परिवारसँग भेट भएर परिवार जनलाई आज दिनभरि नै खुसी पार्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। खर्चमा पनि वृद्धि हुनेछ। यात्राको योग पनि परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँको यात्रा सफल भएर जाने देखिएको छ। धार्मिक त्यस्तै गरी एउटा पारिवारिक यात्रामा तपाईँ सरिक हुँदै हुनुहुन्छ भने पनि तपाईँको दिन आज शुभ नै रहने देखिएको छ भने खर्च भने केही बढ्नेछ। खर्चमा सकेसम्म नियन्त्रण गर्ने कोसिस गर्नुहोस्। दिन सोचे अनुसारले नै अगाडि बढ्ने देखिएको छ। अर्को अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि आजको दिन सोचे अनुसारले तपाईँले अगाडि बढाउनको लागि सक्नुहुनेछ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने देखिएका छैनन्। धन प्राप्तिका हिसाबले पनि दिन महत्त्वपूर्ण मानिएको छ। लगानी गरेका क्षेत्रहरूबाट लगानी उठ्ने, यात्रा गर्दै हुनुहुन्छ, विदेशी अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित रहेर कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, यात्रा तपाईँको सफल भएर जानेछ भने तपाईँ यदि स्वदेश फर्कँदै हुनुहुन्छ, विदेशबाट यदि स्वदेश फर्कने योग पनि परेको छ, यदि स्वदेश फर्कँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुसारले, योजना गरे अनुसारले तपाईँको यात्रा सफल भएर जाने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन ग्रहहरूले कस्तो खाले फलादेश आज राशिलाई गरेका छन् भन्ने महत्त्वपूर्ण जानकारी ग्रह दृष्टिमा गराए। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show. यहाँहरूले तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज of course I am here as your host Lex, and of course मसँग डाक्टर समीर मणि दीक्षित पनि हुनुहुन्छ। हामीले मेन्सन गरिसक्यौँ, we have some exciting, adventurous, thrill seeking guests. उहाँहरू यहाँ आइसक्नु भएको छ, बट आउनुभन्दा अगाडि
उहाँहरूको बारेमा हामीले सानो भिडियो तयार पारेको छ, उहाँहरू को हो भनेर। हिजो सोसियल मिडियामा त आइसकेको थियो, तर पनि एकचोटि तपाईँहरूलाई प्रत्यक्ष देखाउनु अगाडि एकचोटि उहाँको बारेमा हामीले तयार पारेको भिडियो हेरिहालौँ।
केही सम्बन्धहरू जन्मसँग जोडिएर आउँछन्, जस्तै परिवार र आफन्त, जसलाई हामी रगतको नाता भन्छौं। यस्ता सम्बन्धमा हुने नजिकपन र आफ्नोपन बलियो हुन्छ भन्ने मान्यता छ। तर यो भन्दा पनि महान अर्को सम्बन्ध छ, जसलाई मित्रता भनिन्छ। आज हामी यस्तै एउटा मित्र जोडीसँग नजिक हुँदैछौं, जसको सम्बन्धले मित्रतामा अर्कै आयाम थपेको छ। यी दुई सशक्त नारी हुन् सृष्टि काफ्ले र पूर्णिमा श्रेष्ठ। सृष्टि काफ्ले काठमाडौँबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि कलम चलाउने एक स्वतन्त्र पत्रकार, विशेषतः विदेश मामिला, वातावरण र जलवायु परिवर्तनका मुद्दामा केन्द्रित हुनुहुन्छ। विगत एक दशकदेखि नेपाल चीन मामिलामा लेख्दै आउनुभएकी उहाँ महिनावारी स्वास्थ्य सम्बन्धी पडकास्ट पिरियडका कुराका सहसंस्थापक समेत हुनुहुन्छ। त्यसैगरी पूर्णिमा श्रेष्ठ नेपालकी चर्चित पर्वतारोही तथा फोटो पत्रकार हुनुहुन्छ। एउटै सिजनमा 3 पटक सगरमाथाको सफल आरोहण गर्ने उहाँ विश्वकै पहिलो महिला हुनुहुन्छ। सन् 2025 सम्ममा 5 पटक सगरमाथा र 8000 मिटर भन्दा माथिका 8वटा हिमाल चढिसक्नुभएकी उहाँ अन्नपूर्ण प्रथम र धवलागिरी जस्ता कठिन हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला हुनुहुन्छ।
आआफ्नो क्षेत्रमा शिखर चुमेका र समाजमा फरक पहिचान बनाएका यी दुई शक्तिशाली महिला आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, मित्रता र सफलताको यो विशेष कुराकानीका लागि स्वागत गरौं आजका हाम्रा अतिथिहरू सृष्टि काफ्ले र पूर्णिमा श्रेष्ठलाई।
Welcome to the show.
त्यो इन्ट्रो हेर्दा मै एक्साइटेड भएँ।
तर हो नि, ओ my God,
हामीलाई पनि कस्तो एकदम आनन्द आयो।
आजको सो चाहिँ फ्रेन्डसिप स्पेसल नै रहेछ होइन?
हो, फ्रेन्डसिप
हो
फ्रेन्डसिप डे चाहिँ 30 जुलाई हो खास गरी चाहिँ, तर तपाईँहरूको यो भिडियो हेर्दाखेरि सो ब्युटिफुल है।
स्पेसल हो।
है, thank you,
so
स्वागत पनि छ है भाइ, फेरि हामी चाहिँ स्वागत
Thank you, thank you.
धन्यवाद धेरै धेरै।
कति राम्रो फेरि बिगिनिङ नै कि
welcome to the Prime Show.
अँ
एकदमै।
तपाईँहरूको लास्टमा एउटा फोटो थियो, I think त्यो चाहिँ सपर क्लब कि कहाँ खिचे जस्तो लाग्यो, दुवै सेम ड्रेस पनि लाउनु भएको छ।
हो हो हो,
ओकेजन के थियो त्यो दिन चाहिँ?
के अरे हामी धेरैमा मिलाउँछौँ है ट्विन्स यस्तो खालको।
त्यो इन्टेन्सनली मिलाएको हुँदैन, कहिले कहिले त हामी चाहिँ एकदमै ट्विनिङ भइरहेको हुन्छ कि त्यो एकदमै इन्स्टिङ्क्ट पनि मिल्छ धेरै दुईजनाको, अनि चोइसहरू पनि मिल्ने, कहिले कहिले प्लान गरेन भने पनि मिल्छ।
Wow.
अँ, आज प्लान गरेको होइन तर हाम्रो माइन्ड मिलिरहेको छ।
अलिअलि मिलिरहेछ।
म सोध्न चाहन्छु त, हामीले अब हामीलाई अलिअलि थाहा छ, तर अडियन्स थाहा नहुन सक्छ।
अँ,
तपाईँहरूको अस्ति कुरा गर्दाखेरि एउटा कुरा के थाहा पाएँ मैले भन्दाखेरि, तपाईँहरू दुईजना त दोस्ती भएको, मैले चाहिँ बाल्यकालदेखि दोस्ती भएको छ, अहिले दोस्ती त पछि भएको रहेछ, त्यसबारे अलिकति भनिदिनुहोस् न। अहिले हेर्दा त मान्छेहरूले त के बुझ्छ भने तपाईँले जुनले चिन्छन् यो त पहिल्यैदेखिको पुरानो बच्चादेखिको दोस्ती भन्न ठान्छन्, अलिकति भनिदिनु न हामीलाई। ए, पूर्णिमाबाट सुरु गरौँ,
को भन्छस् त भने
को भन्ने?
पूर्णिमाबाट सुरु गरौँ।
है? मैले चाहिँ सृष्टिलाई के जहिले हामीले यो चाहिँ 16मा है, 2016मा भेटेको, अनि यो असार 15मा भेटेको हामी रिपोर्टिङमा, म चाहिँ फोटोमा जाने, ऊ र म चाहिँ एकदम कम्बो जस्तो लाग्छ क्या। त्यहाँबाट भेटिसकेपछि ऊ रिपोर्टिङमा म फोटोमा होइन, जहाँ गयो भने पनि हामी चाहिँ अब एकदम एउटै फिल्ड भए पनि तर डिफ्रेन्ट छ नि त। अनि त्यहाँ त्यति बेला भेटेदेखिबाट नै होइन, त्यो दिनदेखिबाट नै हामी यस्तो मिलेको होइन, त्यहाँबाट नै बेस्टी भएको जस्तो लाग्छ फर्स्ट डेदेखिबाट नै।
हो।
अनि
अब अर्को कुरा मलाई एड गर्नु मन लागिहाल्यो। अब जस्तै साथीहरू, हामीले बाल्यकालको साथी, स्कुल पढ्दा कलेज पढ्दाको साथीहरू भन्ने हुन्छ नि त, कि त अफिसको सहकर्मी कलिग्सहरूको कुरा, तर हामी चाहिँ अब ट्वेन्टिजमा भेटेको, एकदमै जीवनको अलि पछाडि पछाडि भेटेको साथी हो नि त होइन। ट्वेन्टिज पनि मिड ट्वेन्टिजतिर अलमोस्ट त्यति बेला भेटेको। अनि तर त्यो फ्रेन्डसिपले चाहिँ अहिलेसम्म आउँदाखेरि, यो 10 इयर्सको जर्नीसम्म आउँदाखेरि चाहिँ एकअर्कालाई एकदमै सेप गरिरहेको होइन, एकअर्काको जीवन नै, ग्रोथ, करियर सबै कुराले यो एजमा भेटिएको, यो फेजमा भेटिएको साथीहरू एकदम प्रेसियस हुँदो रहेछ जस्तो लाग्छ कि त्यो बाल्यकालको
हो
Yeah.
साथीहरू भन्दा पनि यो लाइफको अप्स एन्ड डाउन्स होइन, सबै फेजहरू पार गर्दै गर्दै अगाडि बढ्दाखेरि भेटेको साथी चाहिँ झन् प्रेसियस हुँदो रहेछ।
हो, मेरो साथीले कति राम्रो भनेको। किन भन्दाखेरि अब मलाई त्यस्तो लाग्छ कि अब हाम्रो अलरेडी साथी भइसकेको हुन्छ नि है, त्यति बेलामा पनि धेरै साथी भइसकेको हुन्छ होइन। त्यो बेला टाइममा भेटेको पछि चाहिँ होइन, मेरो आफ्नो के कति करियरको उसलाई त मैले माउन्टेन नचढ्दै भेटेको हो नि त। तर मैले त्यसपछि पनि कति धेरै अब लाइफमा के के गरेँ, करियरमा फोकस गरेँ, अनि अब यति धेरै सक्सेस गरेँ, अनि कस्तो लाग्छ कि मलाई अब पहिला नहुँदादेखिबाटै साथी हुन्थ्यो नि त, कोही चाहिँ अब एकदम सक्सेस भइसकेपछि कति साथी जोडिन आउँछ होइन, त्यस्तो भइराखेको हुन्छ, त्यो पनि हो जस्तो लाग्छ।
True. हजुर।
सक्सेस अगाडिकै साथी एकछिन होइन, सक्सेस हुँदा हुँदैको साथी भन्ने कुरा आयो।
अँ अँ अँ
अनि यो तपाईँहरूको फ्रेन्डसिप डुओ छ नि, इभन तपाईँ अहिले माउन्टेन चढिराख्दाखेरि पनि it's I think much more needed होइन? सृष्टिजीले यहीँ अन the ग्राउन्डबाट धेरै सपोर्ट गरिरहेको हुन्छ। So how does that work out? Where does your support come in when you are climbing mountains?
अब मलाई मेरो यो जर्नीमा चाहिँ सबैभन्दा के होइन एकदमै धेरै अब फ्यामिलीको सपोर्ट त अर्कै कुरा हो, तर साथीको जुन अरूको सपोर्ट जस्तो चाहिँ होइन धेरै यो मेरो यो मैले 8000 मिटरको 13 टाइम्स चाहिँ समिट मात्रै भयो, तर एक्सपिडिसन चाहिँ कति दुईवटा चाहिँ फेलर भएपछि 15वटा समिट गरेँ नि त, के अरे एक्सपिडिसन गरेँ होइन। यो सबै जर्नीमा चाहिँ होइन मेरो कति फेलर भयो, कति म आत्तिएँ, कति के भयो होइन, मेरो साथीले चाहिँ मेरो फाइनेन्सियली कुरादेखि लिएर मेरो आफ्नो मेन्टली फिजिकली जहिले पनि फिट बनाउनलाई क्या होइन, जहिले पनि तयारी गर्नलाई, जहिले पनि उसले झकझगाउनलाई चाहिँ होइन यति धेरै रोल खेलेको छ क्या होइन। अब उसले हिमाल मात्रै नचढे जस्तो लाग्छ क्या मलाई, म सँगसँगै गएर टपमा मात्रै नगए जस्तो लाग्छ होइन। उसलाई टपमा जानलाई एकदम मेरो तयारी देखेर पनि सबै कुरा थाहा छ क्या। अनि जहिले पनि कि अब अरू अरूले चाहिँ अब जस्तो अरू अरू माउन्टेन होइन, 8000 माउन्टेनमा अरू मनासुलहरू अरू अरू रिपिट गर्दाखेरि पनि किन जाने के छ भन्छ। अनि मेरो साथीले त के जहिले पनि मलाई सपोर्ट गर्ने के, तैँले राम्रो गरिरहेछ भने त मलाई त्यो भएर पनि झन् मनपर्छ क्या त।
म सुनेर दङ्ग परिरहेको छु।
त्यो भएर पनि मलाई मनपर्छ क्या। उसले चाहिँ कहिले पनि क्या अब अरू अरू चाहिँ यस्तो डेन्जर किन नगर्ने भने त उसलाई त मेरो थाहा छ नि त, म के हो, मेरो स्ट्रेन्थ थाहा छ होइन। त्यही भएर पनि उसले झन् मलाई सपोर्ट गर्छ क्या। अनि मलाई उसलाई भनेर सपोर्ट गरेपछि झन् म चाहिँ एकदमै बढी नै एकदम एक्साइटेड हुने होइन, मैले गर्न सक्छु भनेर मलाई चाहिँ एकदम कन्फिडेन्ट आउँछ कि उसले भनिसकेपछि चाहिँ त्यस्तो खालको साथी क्या मलाई चाहिँ
Yeah. Yeah.
अनि अलिक डर आउँदैन जस्तो अब कहिले कहिले त जस्तो एभरेस्टमा डेथ जोनमा जाँदा त नो कन्ट्याक्ट नथिङ होइन, त्यसो बेला कसरी अब जस्तो जहाँ कन्ट्याक्ट हुन गाह्रो हुन्छ, जस्तो तपाईँले त रिपोर्टिङ गरेको अब जस्तो मैले एक्सबाट पनि देख्छु, कहिले इन्स्टाग्राममा पनि देख्छु होइन, हामी त फलो गर्छौँ, अनि जब कन्ट्याक्टै हुन सक्दैन त्यस्तो बेला के गर्नुहुन्छ तपाईँ?
हजुर, हो, हजुर। यस्तो हुन्छ, अब जस्तै ऊ कुनै एक्सपिडिसन कम्पनीबाट गएको हुन्छ, त्यहाँ टिम हुन्छ शेर्पाहरू होइन, त्यसपछि म चाहिँ कम्पनीको अफिसियलसँग चाहिँ टचमा भइरहेको हुन्छु होइन।
बाफ्रे।
उहाँहरूलाई कहिले कहिले इरिटेट पनि लाग्छ होला कि यो केटीले कति सोधिरहेछ, पूर्णिमा कहाँ पुग्यो, क्याम्प 2 पुग्यो अथवा क्याम्प 3 पुग्यो, वेदर कस्तो छ भनेर चाहिँ त्यो बेसिक क्वेसनहरू मैले उहाँहरूलाई सोधिरहेको हुन्छु। अनि मेबी उहाँहरूलाई त्यो फिल पनि गर्न सक्नुहुन्छ, मेबी इरिटेट अथवा जे होस्, तर अब एउटा ब्रिज त चाहियो नि त होइन, त्यो ब्रिज कसरी गर्ने त फेरि होइन, कनेक्ट गर्नको लागि। अब उसको फ्यामिलीहरूलाई थाहा हुँदैन, उहाँहरू गोर्खामै बसिरहनु भएको हुन्छ, अरू साथीहरूलाई पनि थाहा हुँदैन, सबैजनाले मलाई सोध्नुहुन्छ कि पूर्णिमाको के भइरहेको छ भनेर होइन। अनि मलाई त्यो एउटा आत्तिनी त भइहाल्छ, अब यति धेरैचोटि ऊ गइसक्यो तर पनि सधैँ त्यो कन्फिडेन्स त आउँदैन नि त, सधैँ सक्सेस हुन्छ भन्ने पनि छैन, कति धेरै फ्याक्टरहरूले प्ले गरिरहेको हुन्छ होइन, वेदरको कुरादेखि लिएर टेक्निकल कुरा, टिमको कुरा। त्यही भएर मलाई त पिर पनि लाग्छ कहिले कहिले। अब अहिले चाहिँ धेरैवटा चढिसकेपछि एउटा किसिमको ढुक्क पनि लाग्छ, ए सकिहाल्छ नि साथीले भन्ने चाहिँ लाग्छ है। त्यो चाहिँ जहिले त्यो एउटा इनर गटमा चाहिँ त्यस्तो भइरहेको हुन्छ कि मेरो साथीले सकिहाल्छ भनेर। तर लास्ट टाइम 3 पल्ट जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ कसरी गर्छ होला भन्ने चाहिँ एकदमै त्यो डर पनि थियो कि त्यत्रो थ्रेट रिस्क जोनमा चाहिँ ऊ 3 चोटि जाँदैछ, एकचोटि मात्रै पनि होइन होइन। त्यो कुराहरूले डर त लाग्छ। अनि अर्को कुरा के उसले चाहिँ कहिले कहिले मलाई यस्तो पनि भन्छ कि म चाहिँ इन केस केही भयो भने मलाई माउन्टेनमा होइन अथवा एक्सिडेन्ट भयो अथवा डेथ नै भयो भनेर पनि त्यसरी डाइरेक्ट पनि भन्छ क्या उसले। त्यस्तो भयो भने चाहिँ तैँले यस्तो गरिदिनु, किताब लेखिदिनु, तँलाई मेरो स्टोरी सबै थाहा छ होइन, त्यही भएर तैँले किताब लेखिदिनु पर्छ, यस्तो यस्तो भन्छ। अनि त्यो भनेर कहिले कहिले रोएको पनि छ क्या। अनि त्यस्तो भन्दाखेरि चाहिँ कस्तो आफूलाई मनमा चस्स पर्छ होइन, you never know भन्ने जस्तो लाग्छ।
हो नि, this could be the last conversation होइन त्यो
है। अनि त्यसपछि के उसँग म चाहिँ के होइन, माउन्टेन आउने बित्तिकै जहाँबाट फोन लाग्छ नि, त्यो फोन लाग्ने बित्तिकै मैले उसलाई नै फोन गर्ने हो होइन।
लाग्छ हो।
ए
उसलाई भनिसकेपछि चाहिँ सबैजनालाई भनिराखेको हुन्छ नि त।
No.
त्यो अब जस्तो कसैले सेटेलाइट लगाएको हुन्छ क्याम्प फोरतिर होइन, काहीँ के भइराखेको हुन्छ अनि कसलाई फोन गर्नु छ भनेर फरेनरहरूले आफ्नो त्यो क्लाइम्बरहरूले सोध्छ अनि मैले यसलाई फोन गर्छु क्या। अनि मैले यसलाई भन्छु तँलाई कहाँबाट मैले फोन गरेको थाहा छ भन्छु क्या।
हो।
अनि त्यसपछि यसलाई दङ्ग पार्छ। अनि अर्को कुरा चाहिँ यसले भन्यो कि यसले चाहिँ यस्तो गर्छ कि हामीसँग क्लाइम्बर फरेनरहरूको पहिला पहिला चाहिँ जिपिएस अनि त्यसपछि इन्टरनेट लिन्छ, कहिले मैले लिन्छु कहिले लिँदैन होइन। अनि यसले चाहिँ सबैजनालाई फलो गर्दो रहेछ क्या। अनि मेरो एक्सपिडिसन सकेपछि सबैलाई अनफलो गर्छ।
ओ अनफलो।
यो कुरा बल्ल थाहा भयो, स्क्रिनमा आयो, अब थाहा हुन्छ तपाईँलाई।
I love that. So smart. Yeah.
अब
अब धेरै मान्छे हुन्छ नि त होइन, त्यति बेला त निड हुन्छ।
तिमी मेरो टिममा देख्छ नि त को को गएको छ भनेर सबै थाहा हुन्छ अरे उसलाई।
Oh, yeah. त्यहाँ देख्दैछु कि छैन मेरो साथी भन्ने भन्छ नि।
अनि उसलाई चाहिँ अनि सोध्छ उसलाई सबै, अनि उसको बारेमा कहिले कहिले कल गर्छु के गर्छु अनि सबैलाई फोन गरेर सोधिराख्दो रहेछ कि
हो।
Yeah.
फेरि बिचरा मेरो साथीले होइन अरूकोबाट पनि मेसेज गर्छ क्या कहिले काहीँ।
मेरो साथी के गर्यो,
अब जस्तो उसले इन्टरनेट लिएको छैन भने अर्को को क्लाइम्बरले लिएको छ त्यो क्लाइम्बरकोबाट पनि मलाई मेसेज पठाउँछ कि।
उसलाई नै कल मेसेज गर्ने कि। अनि
अनि त्यसमा त प्रब्लम कहाँ हुने भने लाइक फेरि त्यही क्लाइम्बरसँग फेरि जानुपर्छ, एक्सपेक्ट त्यही मान्छे पऱ्यो भने त अनफलो गरेर मान्छेलाई फेरि कसरी फलो गर्नु,
फेरि फलो गर्नु पर्यो त्यसो
यसले के गर्यो
फेरि फलो गर्नु पर्यो।
भए।
गाह्रो पऱ्यो नि त्यहाँ।
फेरि अब चेन्ज भइरहन्छ होइन, उसको माउन्टेन पनि चेन्ज भइरहन्छ, अब कम्पनी पनि चेन्ज भइरहन्छ कहिले कहिले होइन, टिमै चेन्ज हुन्छ।
होइन, ऊ एकदमै पपुलर छ होइन त्यो माउन्टेनिङमा, मेरो शेर्पा गाइडहरूमा यति धेरै पपुलर छ होइन। म चाहिँ जोसँग सिस्टर काफ्लेसँग कुरा गरेँ भने चाहिँ सबै हेर्नलाई कस्तो छ होला भनेर क्या। म चाहिँ उसको यति धेरै क्या अब जहिले पनि कुरा गर्ने अनि उसको सबै अब राम्रो लाग्छ नि त, जहिले पनि उसको बारेमा मेरो साथी यस्तो छ मलाई यति धेरै सपोर्ट गर्छ भनेर सबै सुनाउने।
हजुर हजुर।
अनि उसको चाहिँ एकदम गुड। अनि अस्तिको हिमलुङको बेलामा त झन् एउटा गाइडलाई क्या होइन, ल तपाईँले यति धेरै कल गरेको उसको इन्स्टाग्राममा सबै फोटो र फोटोमा लाइक र कमेन्ट गर्छु भनेर उसको 600 कतिवटा 25वटै कति हो
फोटोमा सबैमा लाइक कमेन्ट गरेर कि एकजना शेर्पा भाइले।
मैले।
Wow.
एकैचोटिमा म हेर्छु नोटिफिकेसन 100,
बाफ्रे,
Yeah.
150 आइरहेको छ कि ननस्टप।
फ्यानै बनाएछ त।
अब फेरि मैले गर्दा क्या,
उसले गरेर हो।
Yeah.
अनि मैले यसलाई भनेको तैँले भोलि तेरो हस्बेन्ड भए पनि यति धेरै फ्यान त भेट्दिनस् होला, यस्तो फ्यान बनाइदिएछु मैले भनिदिएको क्या।
So my question is, तपाईँ हिमाल कहिले चढ्ने ओर चढिसक्नु भएको छ कि छैन होइन?
त्यही त,
किन तपाईँले त हिमाल सबै बुझिसक्नु भयो जस्तो छ यहीँ बसेर है।
यो एकदम
नचढिकनै चढे जस्तो लाग्ने कि
अनि त्यो हिमाल एरियामा धेरैले चिनिसक्यो होइन अब यो सुन्दाखेरि।
चिन्छ उसलाई।
मलाई धेरैजनाले सोध्ने कि अनि साथीसँग जाने होइन हिमाल चढ्नलाई भनेर सोध्नुहुन्छ हजुरहरूले जस्तै होइन। तर मलाई चाहिँ त्यो इनर कलिङ हुनुपर्छ होला सायद माउन्टेनको लागि होइन। मलाई चाहिँ हिमालले बोलाएकै छैन कि।
छैन छैन।
मलाई चाहिँ एकदम रमाइलो लाग्छ ट्रेकिङ जानु, रमाइलो लाग्छ। ऊ र म सँगै बेस क्याम्पहरू पनि गएको छौँ, उसलाई छोड्न गएको जस्तो पनि भएको छ केही माउन्टेनहरूमा, जस्तै अन्नपूर्ण नर्थमा होइन, बेस क्याम्प गएर उसलाई ड्रप गरेर फर्कियो मनास्लु जाँदाखेरि, त्यसरी सँगै चाहिँ गएको छौँ, त्यो रमाइलो लाग्छ।
मनासुलु मनासुलु
तर अब हिमालय चाहिँ त्यो मेरो कलिङ, मेरो त्यो भ्याउँदैन, मलाई त्यो इनर स्ट्रेन्थ पनि छैन होइन, physically, mentally, financially, each and every वेमा होइन प्रिपेयर्ड हुनुपर्छ नि। मलाई चाहिँ त्यो प्रिपेयर्डनेस चाहिँ छैन, मलाई त्यो हिमाल चढ्छु भन्ने छैन। तर अलिकति अहिले उसँगको सङ्गतले चाहिँ, रहरले चाहिँ अब मेबी 6000को पिक चाहिँ कुनै बेला होइन चढ्नको लागि चाहिँ त्यो चाहिँ बरु आइरहेको छ।
चढ्छु भनेछ यसले,
तर त्यो पनि एज अ माउन्टेनियर होइन क्या, अब एक्सपिरियन्सको लागि कस्तो हुन्छ भनेर त्यो चाहिँ मेबी गर्छु होला उसको सङ्गतले।
Yeah.
तर उसले त्यसरी प्रेसर पनि गर्छ, गर्नै पर्छ भनेर, त्यो एक्सपिरियन्ससम्म ठिक छ।
तर गर्नै पर्छ तैँले त त्यो हो।
तर माउन्टेनै चढ्ने भन्ने चाहिँ I don't have that inner calling.
हजुर। Nice.
Calling चाहिँदो रहेछ। लेक्सले चढाएको छ, मैले पनि चढेँ होइन, मलाई कलिङ आइरहेको छ फेरि अब अर्को अब यो दसैँ तिहारको बिचमा जाउँ भन्ने सोचिरहेको छु म पनि।
Nice, nice. But I think that's really good as well. तपाईँ क्लियर हुनुहुन्छ नि त होइन आफ्नो इन्टेन्सन्स र कसरी जाने भनेर।
हजुर।
अनि सबै कुरा त अब हामीले डिस्टेन्सबाट एडमायर पनि गर्दा हुन्छ होइन।
फेरि साथीले चढ्यो, साथीले चढेकोमा म फेरि दङ्ग छु कि एकदमै, मैले चढे जस्तै नै हो उसले चढ्नु पनि।
हो, yeah, that's so beautiful.
अब एउटा अब कुरा त भइरहेको छ, एकछिन हामी एउटा ब्रेक चाहिँ लिनुपर्छ, किन फ्लो त ब्रेक गर्नु मन थिएन, तर एउटा ब्रेक चाहिँ हामीले लिनुपर्छ। हामी छोटो एउटा ब्रेकमा जाउँ। ब्रेकपछि फेरि हाम्रो अतिथिहरूलाई लिएर हामीहरू आउने नै छ। अहिले छोटो सानो ब्रेक।
फेरि पनि स्वागत छ तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ द फ्याब सोमा हिमालय टेलिभिजनमा। अफकोर्स अहिले हामी टिकटक लाइभमा पनि गइरहेको छौँ, so please drop us a comment. आज हामी माउन्टेनियरिङदेखि फ्रेन्डसिपदेखि जर्नलिजमको कुरा गर्दैछौँ। राम्रो कुराकानी भइरहेको छ।
कुराकानी एकदम राम्रो भइरहेको छ र हाम्रो गेस्टलाई फेरि पनि welcome back to the show होइन। आफ्टर the break एउटा सोध्न मन लाग्यो कि हामी हिमालकै कुरा गरिरहेको थियौँ, यो सोध्नै पर्ने जस्तो लाग्थ्यो। एउटा चिठीको कुरा आइरहेको छ कि जस्तो अहिले सुशीलले भन्नुभयो कि मलाई केही भइहाल्यो भने यसो कुरा गर, यसो गर, किताब लेख भनेर तपाईँ रमाइलो किसिमले भन्नुभयो। तर अन अ सिरियस नोट तपाईँले हरेक कुनै कडा एक्सपेक्ट अगाडि चिठी लेख्नुहुन्छ क्यारे, हो कि? एक दुईचोटि लेख्नु भएको छ कि मलाई केही भइहाल्यो भने चाहिँ नि सुशीललाई एउटा चिठी दिनुभएको छ, त्यो चाहिँ मलाई केही भइहाल्यो पढेर त्यो अनुसारले गर्नु भनेर भन्नुभएको छ क्यारे। तपाईँले कस्तो किसिमको हुन्छ त्यो चिठी, के हो भन्नु मलाई अलि हामी नबुझ्या हो कि
होइन होइन, के अरे मैले चाहिँ सबैमा त्यस्तो लेखेको होइन होइन, K2को बेलामा चाहिँ लङ टाइम हामी चाहिँ क्याम्प 1 क्याम्प 2मा बसेको थियो।
सबैमा होइन? ए
अनि त्यो चाहिँ एकदमै धेरै वेदर नराम्रो भइरहेको थियो, अनि जे पनि हुनसक्छ भनेर चाहिँ मैले मोबाइलमा नोट गरेको हो। अनि त्यो चाहिँ मैले अझसम्म दिएको छैन उसलाई, किनभने त्यो
कहाँ छ त्यो चिठी?
मोबाइलमै छ होला।
अनि त्यो चिठी तैँले पाउनलाई म मर्नु पऱ्यो। त्यसले अहिले म बाँचेपछि तँलाई चिठी पढ्नलाई ऊ लाग्दैन।
ए ए त्यस्तो चिठी त्यहाँ होइन। ए हामीले पनि त्यस्तो, मैले त्यस्तो सोचेको थिएँ
ए ओके, I see.
होइन होइन,
डिजिटल चिठी के लेखेको थियो त्यसमा चाहिँ मलाई थाहा छैन।
डिजिटल चिठी। आजको दिन त डिजिटल चिठी कुनै पनि चिठी कुनै पनि दिएको छैन।
त्यसमा त म आउँ भएन भन्ने मात्रैको चिठी हो क्या त्यो त।
ए
तँलाई अहिले त्यो चिठी दिएर त हुँदैन।
हुँदैन, रेडी गराएको छ उसले, अब त्यो कहिले मैले पाउँछु।
ए ए ए पऱ्यो भने मात्रै हुन्छ, जब कहिले नपरोस्।
होइन, नपरोस्, तैँले कहिले
नपरोस्।
अब नेक्स्ट ड्राफ्ट चाहिने रहेछ होइन।
नपर्छ।
अब अर्को अलिकति स्केरी माउन्टेन चढ्दाखेरि त्यति बेला केटुमा चाहिँ
होइन, अब कस्तो कतिवटा कुरा आउँछ नि त। अब जस्तो खै अब आफ्नो मृत्यु नै हुन लागेपछि चाहिँ कस्तो खालको डर हुन्छ भन्ने चाहिँ थाहा हुँदैन होइन। तर त्यति बेलामा चाहिँ इनकेस अब जे पनि हुनसक्छ माउन्टेन भनेको होइन, त्यस्तो नराम्रो वेदर छ, मैले इनकेस होइन मैले के भन्न पाएको भए हुन्थ्यो भनेर फेरि के भनेको छ कि भन्ने जस्तो लाग्छ भनेर चाहिँ त्यो चाहिँ मोबाइलमा केही छ कि उसलाई केही लागेको छ कि भनेर एउटा न एउटा छोडेर जान्छ भनेर अरू अरू मृत्यु मान्छेहरूले गरेको देखेर कपी गरेको।
कस्तो सिरियस कुरामा कपी गर्छ यार साथीले, के हो?
सो तपाईँ जब लाइक सगरमाथा चढ्दाखेरि चाहिँ त्यस्तो केही लेख्नु भएको छ त्यति बेला चाहिँ कहिलेकाहीँ अब ओके यो वेदर विन्डो अलिकति टफ नै भइरहेछ, यति बेला चाहिँ केही मेसेजहरू लेखिराखौँ भन्ने हुन्छ कि यो स्पेसली केटुमा चाहिँ अलिकति गाह्रो भएको थियो?
प्रिपरेसन भन्नु पऱ्यो एकचोटि।
त्यो केटुमा मात्रै अलिकति गाह्रो भएको, त्यो पनि धेरै टाइम चाहिँ हामी क्याम्पहरूमा बस्नु पऱ्यो क्या।
अनि एक्लै बस्नु पर्यो, अनि त्यही भएर धेरै कुरा आएको। अरूमा त म यति धेरै कन्फिडेन्ट कि अब जस्तो अरू अरू मान्छेहरू रोयो भने अनि के यस्तो रे अब एकदम किन गएको होला यस्तो यस्तो भन्यो भने अनि किन रोएको, म मर्छु भनेर रोएको हो भनेर भन्थ्यो कि, यस्तो कन्फिडेन्ट के म त सक्सेस भएर आउँछु भन्ने त्यस्तो खालको कन्फिडेन्ट के। त्यस्तो अरू माउन्टेनहरूमा इभन कि अब त्यो तिनचोटि एभरेस्टको बेलामा पनि होइन, लास्ट टाइम त्यो जुन अब दुईचोटि सक्सेस भएपछि तिनचोटिको बेलामा चाहिँ दिपा र यसले कति धेरै फोन गरेको क्या, त्यही
Right.
ए
नाइट जाँदैछु 1 बजेतिर, अनि मैले यिनीहरूलाई म चाहिँ सुत्ने रेस्ट गर्ने भनेर भनेको छ नि, उनीहरू चाहिँ अब पूर्णिमासँग चाहिँ कुरा गर्नै पाउँदैन जस्तो गरेर फोन गरेको छ गरेको छ। म चाहिँ
के गरे जस्तो, के गरेर
अब होइन कि ऊ त 3 चोटि गर्न लागिरहेछ, हेर्नु न कस्तो रिस्की टाइम हो नि
Oh.
माथि तल माथि
त।
तल
तल माथि तल तिनचोटि
हो, अनि एउटा
माथि गरे बेला तिनचोटि गरे बेलामा
13 दिनमा।
मिम पनि मैले बनाएको थिएँ कि त्यति बेला इन्स्टामा राख्नलाई, उसले चाहिँ अब फोनको चार्जर माथि छोडेछ समिटमा, त्यही भएर लिन गएको भनेर।
अनि त्यही भएर त्यो नाइटमा चाहिँ अब जस्तो 1 बजे 1:30 बजे हिँड्नु पर्ने छ, 11 बजीसम्म उनीहरूकै फोनमा म कुरा गरेँ भने त कति बेला रेस्ट गर्ने होइन। अनि म रिसाएँ कि, अनि म के मर्न जानु लाग्यो हो, तिमीहरूले मलाई फोन गरेर गरेर लास्ट कल हो यो भनेर भने।
धेरै आत्तिएको हामी पनि।
आत्तिएको कि उनीहरू चाहिँ एकदमै धेरै आत्तिएको।
Yeah.
अब त्यो 13 डेजमा 3पल्ट भनेर एकदम आत्तिएको।
मलाई चाहिँ त्यस्तो नभएको फेरि।
तर म सिधै सोध्नु भने जस्तो यो हुन त हामी यसमा यसरी कुरा गरेर सोध्नै पर्ने क्वेसन, त्यो चाहिँ उहाँ पूर्णिमाले 3 पटक टपबाट बेस क्याम्प, फेरि
Oh my God. Wow.
हजुर।
ब्याक टु टप, फेरि बेस क्याम्प, फेरि टप एन्ड फेरि 3 पटक 13 दिनमा गर्नुभयो, यो रेकर्डै भयो। तपाईँलाई लागेको थियो पूर्णिमा आज साथी त चिन्नु भएको छ, यो लेभलमा गर्न सक्छ तपाईँलाई कतै कतै शङ्का त थिएन?
ए डरा थियो
डेयरिङ चाहिँ डेयरिङ हो होइन, त्यसमा चाहिँ डाउट छैन, तर यो चाहिँ सक्छ सक्दैन भन्ने कुरा चाहिँ अलिअलि डाउट डर पनि थियो, किनभने एकचोटिलाई त मान्छेलाई कति गाह्रो हुन्छ होइन, अब दुईचोटि पनि होइन 3पल्ट।
त्यही त,
त्यही भएर पनि उसले जानुभन्दा अगाडि यो कुराहरू पब्लिकली चाहिँ भनेको थिएन, अब हामीलाई साथीहरूको सर्कलमा मात्रै भनेको थियो कि, किनभने you never know होइन के हुन्छ, वेदर कस्तो हुन्छ, टिम कस्तो हुन्छ।
भनेको थिएन।
सो उसले बाहिर त्यो फ्ल्यास आउट पनि गरेको थिएन, हेरौँ म कतिको सक्छु भनेर गएको क्या ऊ। सो एकदमै स्ट्रेन्थ त यति रहेछ मेरो साथीमा भन्ने लाग्छ कि त्यो लेभलको गर्न सक्ने, तर मलाई पनि डाउट थियो, फियर थियो एउटा, सक्छ सक्दैन भनेर।
किनभने मैले क्यालकुलेट गरेँ कि माथि गएर तल आउनलाई 4 दिन लाग्नुभयो ल रफली, 3 चोटि गर्नलाई त होइन, जानलाई 2 दिन अथवा 3 दिन, आउनलाई 1 दिन, के हो थाहा छैन मलाई।
Crazy.
3 चोटि भने 4-4 दिन, एकचोटि गयो 4 दिनमा मिलाएर फेरि गयो फेरि 4-4 दिनको भयो, यो त जोक त होइन नि।
आयो।
What's your motivation?
त्यही त, के मोटिभेसन के हो?
अब यसमा चाहिँ के यो के अरे अब इजी त थिएन होइन, कति पनि थिएन। फर्स्टमा त मैले उसलाई यसले भने जस्तै गरेर कसैलाई पनि भनेको थिएन, सुनाएको पनि थिएन। फर्स्टमा उसलाई सुनाउँदाखेरि पनि मेरो त 14 पिक नै थियो कि, यो एभरेस्ट त थिँदै थिएन। अनि तेरो त 14 पिक हो भनेर उसले कुरा गरिरहेको थियो, अनि म गर्न सक्छु भने। अब मेन चाहिँ मैले आफ्नो गोल बनाउँछु कि जहिले पनि के अरे यो गर्छु भनेर लागिसकेपछि गोल बनाइसकेपछि चाहिँ कतिवटा कुरामा चाहिँ अब एकदम इजी तरिकाले चाहिँ सोध्छु म, मैले गर्न सक्ने कुराहरू। अनि यस्तो कुराहरू चाहिँ यसले सम्झाउँछ क्या, तैँले गर्ने तेरो हातमा भएको कुराहरू चाहिँ एकदम इजी तरिकाले पहिला गर्ने, अब मैले गर्न सक्ने, ट्राई गर्न सक्ने होइन, मैले अब फिजिकली सोच्न सक्ने, मेन्टली सोच्न सक्ने मेरो हातमा कुरा। अब वेदरको कुराहरू, टिमवर्कको कुराहरू त्यो त अरूको पार्टको कुरा हो नि त, तर आफ्नै पार्टमा नै ल्याक भयो भने त त्यो हुँदैन होइन। अब आफै आफै नै चुक्यो भने त सक्दैन नि त। त्यही भएर एकदमै पोजिटिभली आफूले सक्ने गरेर गरेको। अनि यसमा पनि होइन अब त्यो फर्स्टचोटि चढ्दाखेरि नै होइन, सेकेन्डचोटि त म गर्नै सक्दैन जस्तो फिल भएको थियो कि, अब यस्तो गाह्रो भयो भनेर। तर बेस क्याम्पमा आइसकेपछि त मेरो त म त ह्याप्पी नै थिएन, किनभने सेकेन्ड र थर्डचोटि त गर्नै पर्छ भन्ने जस्तो भएको थियो। अनि जतिपल्ट पनि सोच्दाखेरि चाहिँ आफ्नो हुन्छ नि त्यो ड्रिम बनायो भएपछि चाहिँ मैले तिनचोटि गर्ने भनेको छु, जसरी पनि गर्छु। दुईचोटि गरुन्जेलसम्म मेरो आफ्नो म ह्याप्पी हुँदैन थियो होला। दुईचोटि जाँदाखेरि पनि एभरेस्ट एकचोटि नै मान्छेलाई एकदमै यति खुसी हुन्छ होला जस्तो लाग्ने क्या। अनि यो मोटिभ चाहिँ आफैले लिएर आउने हो कि, जहिले पनि कसैले भनेर कसैले गरेर चाहिँ हुने होइन जस्तो लाग्छ। किनभने आफूलाई मोटिभेसन आफैलाई नै गराइराख्यो भने चाहिँ मात्रै गर्न सक्छ जस्तो लाग्छ। यो चाहिँ मेन चाहिँ ड्रिमै बनाउने हो पहिला
वाह,
All right.
सुरुमा चाहिँ।
My God. Mindset, right? It's mindset or mentality ले नै माथि पराउने हो नि त।
एकदमै
That's crazy.
त्यही त,
What an honor to be next to you.
त्यही त आज
एकदम थाक्यो क्या
यस्तो
यो कुरा
मैले।
fearless adventurers-हरूसँग क्या।
होइन त्यो आफै चढा हुनाले हामीलाई त्यो हिर्काउँछ, त्यो मलाई हिर्काइरहेको छ किन अब हामी चाहिँ मलाई सिम्पल मेरा पिक चढाउँदा कति गाह्रो भयो के हो थाहा छैन, यो त जोकै होइन, यो त अर्कै लेभलमा गयो कि। अब यो कुरा गर्दा गर्दा हामी हिमालको धेरै कुरा गऱ्यौँ, अब अलिकति सिस्टमलाई कुरा गर्नु मन छ कि अब किन हिमालको त अब यो त कुरा गरि नसक्नु नै छ होइन, अब अलिकति सिस्टममा आउँछ। तपाईँको सिस्टमलाई कुरा गरेर के पहिले मैले जुन तपाईँलाई चिनेँ नि, तपाईँ मिडियाकर्मी, तपाईँले एउटा क्षेत्रमा यति राम्रो काम गर्छ, इन्टरनेसनल मिडियामा पनि तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँले मतलब पटक पटक तपाईँ कहाँ कहाँबाट कहाँ कहाँ जोडेर देख्छु म इन्टरनेसनल मिडियामा, होइन? र साथसाथै तपाईँले वुमेन एम्पावरमा पिरियडको कुरा पनि गरिरहनु भएको छ, किनभने समथिङ जुन एउटा ट्याबु, कुनै समय ट्याबु भनेर गर्ने कुराहरू तपाईँ त्यसलाई एकदम छर्लङ्ग पारेर कुरा गरिदिनुहुन्छ, होइन?
हजुर।
तपाईँको पनि अहिले यो जुन काम गर्नुहुन्छ, तपाईँलाई के लाग्छ अहिले तपाईँले गरेको कुरा, तपाईँको कन्ट्रिब्युसनले महिला सशक्तिकरण अथवा वुमेन एम्पावरमेन्टलाई छुन सकेको छ कि छैन? जुन तपाईँले अपेक्षा गर्नुभएको छ, जुन किसिमले तपाईँले अगाडि बढ्नु भएको छ, त्यो भएको छ कि छैन? र भएको छ भने, भएको छैन भने कहाँ चाहिँ विकनेस अलिकति भनिदिनु न, त्यसपछि म माउन्टेनमा पनि जोड्छु त्यो कुरा।
ओके, फर्स्टमा त अब एज अ जर्नलिस्ट कम्युनिकेटर हो नि त हामी, होइन? अनि हामीले त कम्युनिकेसन गर्ने हो, त्यही भएर पनि हामीले म र मेरो साथीले पडकास्ट सुरु गरेको। यो चाहिँ कोभिडको बेला सुरु गरेको, जब हामी लकडाउनमा थियौँ, होइन? सो we thought हामीले जानिरहेको कुरा किन अरूलाई कम्युनिकेट नगर्ने, किन अरूलाई सेयर नगर्ने भनेर। अनि टपिक हामीले यस्तो छान्यौँ, पिरियड, होइन, महिनावारी। महिनावारी भन्ने बित्तिकै एकदमै सानो स्वरले बोल्नुपर्ने टपिक हो नि त नेपालमा, होइन? खुसु खुसु गर्नुपर्ने, यसरी ओपनली त कुरा गर्ने इन्भाइरोमेन्टै छैन।
कुनै समयमा अहिले त्यति साह्रो छैन।
हामी आफै जसरी बढ्यौँ, हुर्किएर आयौँ, पढेर आयौँ, हामी आफैले त्यो समाजमा चाहिँ आफ्नै परिवारमा चाहिँ एउटा ट्याबु फेस गरेर आएको हो नि त, होइन? यो बारेमा त कुरा गर्नु हुँदैन, होइन? एकदमै पर्सनल कुरा हो, मेरो इन्डिभिजुअल कुरा हो भनेर। अनि त्यो भइरहँदाखेरि चाहिँ यति धेरै विभेद छ समाजमा, होइन? यो 4 दिन यता छुन नहुने, यता जान नहुने, होइन, भान्सामा जान नहुने, पूजा गर्न नहुने। तर सबै कुराको रिजन चाहिँ फेरि के, किनभने हामीले महिनावारीमा जुन हाम्रो रगत बग्छ शरीरबाट, त्यो चाहिँ एकदम इम्प्योर हो भन्ने एउटा पर्सेप्सन छ, होइन? त्यो चाहिँ पहिल्यैदेखि चलिआएको भएर त्यसलाई चिर्न एकदमै गाह्रो छ कि त्यो हामी आफूले पनि फेस गर्दै आएको, आफ्नै घर परिवारमा फेस गर्दै आएको भएर एकदम क्लोजली त्यो कुरा फिल गर्न सक्छौँ। अनि नेपालको परिवेशमा अब धेरै ठाउँ पुगियो रिपोर्टिङमा, अनि सबै ठाउँको परिवेश कतै न कतै यस्तै उस्तै छ क्या, स्टोरी चाहिँ सबैतिर यो विभेद के महिनावारीसँग सम्बन्धित विभेद सबैतिर उस्तै उस्तै छ। त्यही भएर पनि यही कुराहरूलाई कम्युनिकेट गरौँ भनेर, एकदम ओपनली कुरा गरौँ भनेर हामीले पडकास्ट पिरियडका कुरा गऱ्यौँ। यसबाट चाहिँ हामीले चाहिँ कहिले महिनावारी स्वास्थ्यको बारेमा कुरा गर्छौँ, होइन, कहिले चाहिँ हेल्थ प्रोफेसनल डक्टरहरूसँग ल्याएर चाहिँ समस्याका बारेमा कुरा गर्छौँ, कहिले कहिले हाम्रो हजुरआमाहरूको स्टोरी के थियो भनेर त्यो विषयमा कुरा गर्छौँ, कहिले कहिले यङ जेनेरेसनहरूले कसरी लिइरहेको छ, कहिले कहिले हामीले हुम्लाको पनि स्टोरी गरेको छौँ। हुम्ला मुस्ताङ भनेको पहाडी क्षेत्र, हिमाली क्षेत्रदेखि लिएर तराईदेखि लिएर, होइन, सबैतिर कस्तो छ भनेर त्यहाँ पाएको कुरा चाहिँ एकदमै अवेरनेस, होइन, एजुकेसन, शिक्षाकै कमीले त हो नि, होइन, सबैजनाको जुन एउटा अहिले थिङ्किङ छ, त्यही भएर पनि त्यसमा चाहिँ अलिकति हामीलाई कन्ट्रिब्युट गरौँ न भनेर हाम्रो हिसाबले चाहिँ अवेर गर्न खोजेको हो। यो कन्भर्सेसनलाई अलिकति मेन स्ट्रिम गर्न खोजेको, खुलेर यो बारेमा कुरा गर्न सकिन्छ है भनेर चाहिँ हामीले हाम्रो साइडबाट एउटा कन्ट्रिब्युसन हो यो चाहिँ। एकदमै यो पडकास्ट चाहिँ एकदम भोलिन्टरी रूपमा म र मेरो साथीले गरेको हो। हामीले कुनै त्यो संस्थाहरूबाट, फेरि यो पिरियडहरू भन्ने बित्तिकै यो त एजेन्डा कहाँको, बाहिरको एजेन्डा, एनजिओको एजेन्डा, आइएनजिओको एजेन्डा, होइन, डलरै यस्तो भन्ने पनि आउँछ कहिले कहिले कि ट्विटरहरूतिर, स्पेसली एक्समा।
नेपालमा जे पनि हुन्छ होइन।
तर हामीले चाहिँ प्योरली हामीले जे जानेको छौँ यही विषयमा चाहिँ अझै खुलेर छलफल गरौँ अनि अवेरनेस क्रिएट गरौँ भनेर चाहिँ अरूहरूलाई पनि अलिकति मोटिभेट होस्, होइन, आफ्नो स्टोरिजहरू सेयर गर्नको लागि। अब 4 दिन पेट दुख्छ भने महिनावारी हुँदाखेरि तातो पानी मात्रै खाएर बस्ने चलन छ नि त, होइन? अनि कतिजनालाई त यहीसँग रिलेटेड अरू अरू रोगहरू लागिरहेको हुन्छ, कसैले सेयरै गर्दैन, भन्नै सक्दैन, होइन? एउटा अलिकति छुस्सो सुनाइहाल्नु मन लाग्यो एउटा कुरा, मेनोपज भन्ने जुन टर्म छ नि, त्यो टर्म चाहिँ मलाई पनि पहिला थाहै थिएन के, रजोनिवृत्ति भन्दो रहेछ नेपालीमा, होइन?
सुनाइहाल्नु, सुनाइहाल्नु। Of course, of course. ए
किनभने कहिले कुरै गरेको छैन, मेरो आमासँग पनि मैले यो विषयमा कहिले कुरै गरेर रहेन रहेछ, होइन? उहाँहरूले के फेस गरिरहनु भएको छ भन्ने कुरै थाहा थिएन कि। तर यो 50sमा हुनुभएको महिलाहरूलाई त यति ठुलो समस्या रहेछ कि त्यति बेला उहाँहरू चाहिँ एकदमै मेन्टल्ली चाहिँ एउटा फाइट गरिरहनु भएको आफैसँग, फिजिकली पनि उहाँहरूमा के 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 नयाँ नयाँ सिम्टम्सहरू आइरहेको, कतिजना डिप्रेसन जस्तोमा जाँदै हुनुभएको, अनि उहाँहरूलाई पनि थाहा छैन केले गर्दा भइरहेको छ भनेर भन्नुहोस् त।
हो।
अब हाम्रो यत्रो नेपालको यति धेरै हाफभन्दा बढी पपुलेसन महिलाको, तर उहाँहरूलाई नै थाहा छैन कि यो के हो भनेर। अनि यो त अहिले मैले पडकास्ट गर्दा बल्ल बुझेँ क्या यो कुरा। भनेपछि त कति धेरै ग्याप छ, होइन, ल्याकिङ छ, त्यही भएर यस्ता विषयहरू कुरा गर्नुपर्छ भन्ने लागेको कन्ट्रिब्युसन हो एउटा।
अनि
सो कोभिडको समयबाट सुरु गर्नुभएको, सो अहिले लगभग अराउन्ड 6 इयर्स भइसक्यो।
हजुर हजुर,
That's a great achievement. Congratulations.
हामीले thank you, we did around 100 episodes.
बाफ्रे,
हामीले सुरुमा चाहिँ महिनामा दुईवटा एपिसोड गर्दै सुरु गरेका थियौँ, अहिले चाहिँ अलिकति कम गरेका छौँ होइन। अनि यसमा चाहिँ अब रेडियोहरूबाट पनि बज्छ, किनभने पडकास्ट भन्ने बित्तिकै मान्छेहरूले त धेरै नेपालमा त पडकास्ट प्लेटफर्ममा गएर सुन्ने भन्ने छैन नि त, त्यो त एकदम सहर केन्द्रित हुन्छ।
हो।
फेरि अब हामीले त सहरकै मान्छेहरूलाई मात्रै पनि सुनाउन खोजेका होइनौँ होइन, त्यही भएर चाहिँ हामीले रेडियोहरूसँग टाइअप गरेर चाहिँ धेरैवटा ठाउँमा रिच पुगोस् भनेर त्यसरी गर्छौँ।
Nice.
अराउन्ड 100 एपिसोड्स भएको छ।
अनि तपाईँको पडकास्टको नाम फेरि भनिदिनु हाम्रो दर्शकहरूको लागि।
अब हामी पडकास्टको नाम पिरियडका कुरा, हामी चाहिँ पडकास्टको प्लेटफर्महरूमा होइन, साउन्ड क्लाउड, एङ्कर, अरू अरू प्लेटफर्ममा पनि छौँ, प्लस रेडियोमा पनि छ, अनि हामी सोसियल मिडियामा पनि छौँ। हामीलाई त धेरैजनाले त डक्टर भनेर पनि मेसेज गर्नुहुन्छ कि इन्स्टाग्राममा होइन, मान्छेहरूले आफ्नो Menstrual हेल्थको प्रब्लम, अब उहाँहरूलाई हामी चाहिँ अब डक्टर हो भन्ने पनि लाग्छ होला, कतिजनालाई मेसेज गर्नुहुन्छ मेरो यस्तो यस्तो प्रब्लम छ के गर्ने होला भनेर क्या।
So sweet.
अनि कस्तो त्यो भएर पनि अझै गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि।
त्यति बेला चाहिँ कस्तो खालको रेस्पोन्स दिनुहुन्छ तपाईँले? उहाँहरूलाई साइन पोस्ट गर्नुहुन्छ कोही व्यक्तिमा?
हजुर, हामीले के गर्छौँ भने, किनभने हाम्रै पडकास्टमा पनि हामीले धेरै डक्टरहरूसँगको इन्टरभ्यूहरू छ नि त, हामीले धेरै कुरा गरेको हुन्छौँ होइन। अनि त्यही भएर कतिजनालाई चाहिँ हामी रेकमेन्ड गरिदिन्छौँ कि उहाँलाई सोध्नु न, अब जस्तै सिभियर हेल्थ प्रब्लम हो भने त जाँदै जाँदैन कि, अघि मैले भने जस्तै तातो पानी खाएर बस्ने भन्ने हो नि त, हामी पनि त्यही स्कुलिङबाट आएको है। स्कुल पढ्दा कुनै साथीलाई एकदमै गाह्रो हुन्थ्यो होइन, सो त्यही भएर उहाँहरूलाई चाहिँ डक्टरहरूसँग कनेक्ट गराइदिने काम गर्छौँ।
अब सोध्नु चाहेँ कि पूर्णिमा त तपाईँको सोमा आउनु भएको छ क्यारे, दुई तिनचोटि आउनु भएको छ क्यारे होइन?
हजुर,
अनि अब मैले पूर्णिमा सोध्दा यो कुरा गर्ने क्रममा जस्तो तपाईँले जस्तो अब पूर्णिमाको त अर्कै लेभल हो, अब भनौँ न हिमालमा माउन्टेनियरको पनि समस्या आफै होला, तपाईँ आफै फिमेल हुनुहुन्छ, फिमेल चाहिँ आफ्नो समस्या, तपाईँको पनि पिरियडको समस्या हुन्छ नि, त्यसबारेमा कुरा गरेर यस्तो यस्तो कुराहरू तपाईँले गर्नुहुन्छ तपाईँको उसमा? नर्मल एबनर्मल भन्नु खोजेको होइन तपाईँ, तर एउटा औसत एउटा महिलाले चाहिँ घरमा बसेर अथवा अफिसमा गएर काम गर्नु र तर हिमालय चढ्दा अथवा कुनै एडभेन्चर स्पोर्ट्समा गर्दा यो पिरियडहरू हुनुमा त फरक त पर्ला नि त, त्यसले त काममा आफू गर्ने एडभेन्चर त अफेक्ट त गर्ला नि। यो कुराहरू भएको छ कि छैन तपाईँहरूको सोमा, तपाईँको पडकास्टमा?
भएको छ, गरेको छु।
भाषा हो।
जस्तो मैले चाहिँ यही पिरियडकै कुरामा पनि मैले भनेको के, मलाई चाहिँ त्यस्तो पिरियड भएको बेलामा धेरै अब जस्तो पेटहरू दुख्ने यताउति चाहिँ हुँदैन फिजिकली होइन। तर अब हामीले चाहिँ हाम्रो अरू मान्छेहरूलाई चाहिँ अब युथ अब जो चाहिँ पिरियड भइराखेको हुन्छ नि उहाँहरू चाहिँ कस्तो अब के अरे माउन्टेनमा भएको बेलामा के गर्ने, मेरो यो पिरियड भएको बेलामा हाइकिङ नजाने, ट्रेक नगर्ने भनेर सोचिराखेको हुन्छ नि त। अब मलाई पनि सोधिराखेको हुन्छ कि त्यो पिरियड भएको बेलामा के गर्ने भनेर। अब मैले मेरो महिनावारी त फर्स्ट टाइम हिमालमा हुन लागेको होइन नि त, त्यही भएर म चाहिँ अब पहिले नै मैले फेस गरिसकेँ। अब मैले जसरी यहाँ सिटीमा फेस गर्छु माउन्टेनमा पनि त्यसरी नै फेस गर्नुपर्छ भन्ने अवेर क्या, यसलाई ठुलो कुरा लिँदिनँ क्या मैले चाहिँ। यसलाई चाहिँ अब जस्तो अब एकदमै मलाई चाहिँ यो भयो भनेर मेरो एक्सपेक्टेसनै रोकिने अथवा म नजाने भन्ने चाहिँ म सोच्दिनँ पहिला सुरुमै होइन, किनभने मलाई केही त्यो अलिकति फिजिकली त विक त भइहाल्छ, तर मलाई त्यो अरू कुरा नै गाह्रो भइरहेको हुन्छ क्या, अब त्यहाँको वेदरको अरू कुरा नै गाह्रो हुन्छ। अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ अब पिरियड भएको बेलामा पनि अब हामीले काम नगर्ने भन्ने चाहिँ हुँदैन, काम गर्नुपर्छ। यो हाम्रो पहिलोचोटि भन्नु महिनावारी हुन लाग्यो होइन, किन आत्तिने भन्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यो सोच्छु मैले।
मैले फलो गर्नु जस्तो स्वास्थ्य अब हेल्थको हिसाबले साइन्सको हिसाबले कुरा गर्नुपर्दा नि पिरियडमा त अब हर्मोनल ब्यालेन्सहरू इम्ब्यालेन्स भइरहेको हुन्छ, हर्मोनल उतार चढाव भइरहेको हुन्छ, त्यसले अब एनर्जीमा पनि होइन मोटिभेसनमा नि इम्प्याक्ट त गर्छ भन्ने कुरा त अब देखिसकेको छ साइन्स।
गर्छ, त्यस्तो त गर्छ।
अनि तपाईँले त्यसलाई कसरी ब्यालेन्स आउट गर्नुहुन्छ कि म तरिका त होला नि त होइन र, किन बडीमा त इम्प्याक्ट त भइरहेको छ नि होइन र?
तर म जस्तो अब के अरे म त झन् कतिवटा माउन्टेनको टपमै भएको छ होइन, टप जाँदा जाँदै होइन एकदम हाई अल्टिच्युडमा जस्तो 7000मा 4 के अरे अब क्याम्प 3 क्याम्प 4हरूमा नै पिरियड भइरहेको हुन्छ होइन।
ओके ओके त्यही त,
अब त्यो पिरियड भएको बेलामा पहिल्यै अवेर हुन्छ नि त आफ्नो म यति बेलामा हुन लाग्यो। फेरि अब जस्तो माउन्टेनमा चाहिँ एकदम ब्यालेन्स चाहिँ के त्यो हाम्रो मनमा हुने जुन हुन्छ नि त्यो तलमाथि भइहाल्छ रहेछ होइन, किन के भएर वेदरको कारणले गर्दा कहिले के भन्ने छिटो हुन्छ, सोचेको जस्तो हुँदैन।
अफकोर्स।
तर कहिले कहिले चाहिँ अब जस्तो मैले प्याडहरू नबोकेको बेलामा, अहिले त म कप युज गर्छु होइन, त्यति बेलामा चाहिँ अब म चाहिँ एक हप्ता पछि हुनुपर्ने ठाउँमा अगाडि नै भइराखेको हुन्छ क्या, त्यति बेलामा चाहिँ अलिक गाह्रो हुन्थ्यो। अब त्यति बेलामा चाहिँ गाह्रो हुने होइन। अरू कुरामा चाहिँ अब त्यहाँ त अब पिरियडले भएको हो कि होइन, वेदरले भएको कि आफ्नो केले भएको भन्ने पनि थाहा हुँदैन है, गाह्रो हुन्छ नि त। तर भन्छु मैले आफ्नो सर्कललाई पनि केही म चाहिँ विक हिँड्नलाई अब के अरे गाह्रो भयो भने चाहिँ म चाहिँ पिरियड भइरहेको छु भनेर चाहिँ एउटा बहाना बनाउँछु।
बहाना।
अर्को एउटा क्वेसन सोध्न चाहन्छु क्लाइमेटको विषयमा। तपाईँले क्लाइमेटको बारेमा पनि लेखिराख्नु भएको छ होइन एज अ जर्नलिस्ट, अनि हजुर पनि अब युएनडिपीबाट पनि एउटा क्लाइमेटको एम्बेसडर नै हुनुहुन्छ होइन, गुडविल एम्बेसडर हुनुहुन्छ नि होइन?
हो।
अनि सो तपाईँ र निमा I think, अनि इसिमोट जस्तो संस्थाहरूसँग पनि धेरै काम गर्नुभएको छ। अहिले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ कसरी हेर्नुहुन्छ, स्पेसली सिन्स तपाईँले त अब वर्षको दुईवटा सिजन नै धेरै हिमालको भेगमै वरिपरि समय बिताइराख्नु भएको छ, त्यो सँगसँगै वेस्ट, किनभने हामीले धेरै वेस्टको बारेमा चाहिँ यहाँ पत्र पत्रिकामा देखिरहेको हुन्छ, पढिरहेको हुन्छौँ। खास गरी कुरा चाहिँ कस्तो छ अहिले माथितिर वेस्टको सिचुएसन चाहिँ?
सबैभन्दा ठुलो कुरा चाहिँ यसमा चाहिँ सबै हामीले अवेर नै हुनुपर्छ होइन। अब के अरे हिमाल त अब जस्तो भए पनि सफाइ राख्नुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ एकदमै हामीले अब मैले चाहिँ पहिला पहिला भर्खरै 2018 होइन 17मा माउन्टेन चढ्दाखेरि चाहिँ पहिला चाहिँ अब यस्तो खालको थियो, यो क्याम्प यसरी देखिन्छ होइन भन्ने सुन्थ्यो होइन। अब जस्तो खुम्बु आइसबल म धेरै रिपिट गरेको माउन्टेन एभरेस्ट नै हो होइन, खुम्बु आइसबल। त्यो अब अहिले चाहिँ अब त्यो जलवायु परिवर्तन चाहिँ हामीले देख्दा देख्दै नै चेन्ज भएको देखिन्छ, थाहा पाउँछ होइन। पहिला पहिला अब गाइडहरूले, किचन स्टाफहरूले होइन यहाँ पहिला यस्तो थियो अहिले यस्तो छ भनेर क्या, अनि एकदमै अब बिस्तारै बिस्तारै एकदम कमर्सियली भएको छ माउन्टेनहरू होइन। त्यसलाई चाहिँ अब अहिले हामीले अब अहिले कतिवटा कुराहरूको अब एसपिसीले अरूहरूले गभर्मेन्टले पनि एउटा नियम बनाउने भनिरहेको छ। अब त्यो नियम लागू भएर राम्रो गर्यो भने चाहिँ अब यो विषयमा चाहिँ अझ अवेर हुन्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ अब क्लाइम्बरहरू नै सबैजना यो कम्पनीहरू नै अवेर हुनुपर्छ जस्तो लाग्छ। अब जस्तो सोचे जस्तो अब हामीले चाहिँ जे कुराहरू छ होइन त्यो एउटा कुरा पनि यति ठुलो नेगेटिभ कुराहरू न्युजहरू बनाइराखेको हुन्छ नि त, त्यो त्यस्तो सोचे जस्तो त्यस्तो चाहिँ छैन, सबै अवेरै हुन्छ, लिएर आउँछ नि फोहोरहरू जुन हामीले अब जस्तो धेरै फोहोर आउने भनेको क्याम्प फोरमा मैले लास्ट टाइम यो धेरै भएको छैन, मैले पनि राखेको थियो कि
हजुर।
हो हो, इन्स्टाग्राममा
मैले एउटा भिडियो पनि इन्स्टाग्राममा भिडियो पनि राखेको थियो होइन। त्यो भिडियो पनि अनि अरूले पनि अब यस्तै छ त फोहोर भनेर त अब हामीले अवेर हुनुपर्छ होइन, यो पुरानो पहिला जहिले भएको पनि लिएर आउनुपर्छ, त्यहाँ फाल्नु हुँदैन भन्ने चाहिँ हुन्छ।
Alright. म सृष्टिलाई एउटा क्वेसन सोध्न चाहन्छु। सो जर्नलिजम पढ्नु भएको तपाईँले होइन, What was the reason तपाईँले as when you grew up होइन, केही एउटा जर्नलिस्टलाई फलो गर्नुभएको हुन्थ्यो कि कसरी चाहिँ तपाईँलाई म यही फिल्डमा लाग्छु भन्ने कहिले भएको थियो?
हजुर। अब त्यति बेला चाहिँ अलिकति यो टिभीहरूको च्यानलहरूकै इन्फ्लुएन्स हो खासमा। टिभी स्टेसन्सहरू अलरेडी खुलिसकेको थियो नि त, प्राइभेट टिभी च्यानल्सहरू, अनि त्यसमै देखेर हो कि एकदमै त्यो स्क्रिनमा मान्छेहरू देख्दाखेरि चाहिँ ओहो आफू पनि त्यहाँ गए जान पाए हुन्थ्यो भनेर त्यसले अलिकति ड्राइभ गरेको। तर लेटर चाहिँ अलिकति लेख्नेमा मेरो इन्ट्रेस्ट हो होइन। त्यो सुरुमा मैले टिभीबाट स्टार्ट गरे पनि मलाई चाहिँ त्यो मेरो इनर कलिङमा चाहिँ पछि राइटिङ हो रहेछ भन्ने लाग्यो होइन। त्यही भएर मलाई चाहिँ एकदमै ग्राउन्ड बेस्ड रिपोर्टिङहरूमा इन्ट्रेस्ट होइन। अब नेपालको धेरैवटा ठाउँहरू जाने मौका पाएँ, कुना काप्चा, अनि त्यहाँको स्टोरिजहरू लिएर आउनमा मलाई धेरै इन्ट्रेस्ट, अलिकति ह्युमन इन्ट्रेस्ट स्टोरिजहरूमा होइन स्पेसली। अब हुन त म धेरै फरेन अफेयर्स, नेपाल चाइना इस्युजहरूमा लेख्छु अनि इन्भाइरोमेन्ट क्लाइमेटमा लेख्छु, तर पनि मलाई त्योसँग पनि पब्लिकलाई नै जोड्नु मन लाग्छ कि सो कम्युनिटिजकै कुराहरू लिएर आउनु मन लाग्छ, उहाँहरूकै स्टोरिजहरू हाइलाइट गर्न मन लाग्छ।
हो,
अब अघि भने जस्तै क्लाइमेटकै विषयमा कुरा गर्दा पनि म चाहिँ पश्चिम नेपाल बाजुरा हुम्लाहरू गएको बेला त्यहाँ अब फुड होइन, एग्रिकल्चर, वाटर होइन, क्लाइमेटको इम्प्याक्टहरू त देख्छौँ हामीले, ग्राउन्ड लेभलमा देख्छौँ नि त, कृषिमा हो। अब हामीले कृषि प्रधान देश हो भनेर पढ्दै सुन्दै आइरहेको हाम्रो रियालिटी होइन।
जरुर जरुर हो,
अनि त्यो भएको भएर चाहिँ मान्छेहरूमा चाहिँ कस्तो इम्प्याक्ट छ होइन, अब यो बेसिक कुरा भयो खाना पानी भन्ने कुराहरू होइन, त्यही भएर उहाँहरूको स्ट्रगल्सहरू त्यही हाइलाइट गर्न मन लाग्ने हो होइन क्लाइमेटको विषयमा चाहिँ। अरू पनि उहाँहरूकै डे टु डे लाइफसँगै सम्बन्धित विषयहरू चाहिँ उजागर गर्न मन लाग्छ as a journalist, human interest stories अहिले भनिहालेँ, त्यही कुराहरूलाई चाहिँ अब मेन स्ट्रिम मिडियाहरूमा त्यति धेरै स्पेस पाउँदैन होइन। हाम्रो नेपालको कन्टेक्स्टमा भन्दा त खालि पोलिटिकल न्युजहरू हेडलाइन्समा होइन, फ्रन्ट पेजेसमा आउने हो नि त। अहिले अलिकति बिस्तारै चेन्ज भइरहेछ, त्यो त पोजिटिभ कुरा हो, बट स्टिल अरू अरू स्टोरिजहरू चाहिँ त्यति धेरै स्पेस पाउँदैन यस्ता इन्भाइरोमेन्ट क्लाइमेटका स्टोरिजहरूले। सो त्यही भएर पनि तिनीहरूलाई हाइलाइट गर्नु जरुरी छ। अरू इन्टरनेसनल मिडियाहरूले त धेरै गर्छन् होइन, एउटै स्टोरीको लागि महिनौ खर्च गर्छन् उनीहरूले होइन, हाम्रोमा त्यो परिपाटी छैन।
हजुर छैन,
बट then त्यसरी आफूले गर्न पाउँदा चाहिँ त्यही गर्नुपर्छ जस्तो लाग्छ।
गजब। होइन, त्यो कुरा त्यही नै हो। तपाईँले जुन तपाईँको योगदान छ मिडियामा, तपाईँले वुमेन्स हेल्थ, वुमेन एम्पावरमेन्टमा तपाईँको गजब योगदानलाई धन्यवाद र तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद त पूर्णिमाजी, तपाईँले नि जुन गर्नुभएको छ एउटा माउन्टेनियरिङ मात्र होइन, नेपाललाई अगाडि लाउनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो समय सक्यो, के गर्ने तपाईँको दुईजनाको त्यही त अहिले भनेको के हाम्रो छिटो, तर दुईजनाको फ्रेन्डसिप पनि एकदम बेस्ट विसेस होइन।
ओहो, कुरै सकेको थिएन।
हामी अझ सुन्न पाऊँ, पढ्न पाऊँ, हेर्न पाऊँ।
Thank you.
Moving forward and best wishes. अब तपाईँको नेक्स्ट एक्सपेडिसन आउनु लाग्छ, सिक्स
सिजन हो मेरो अब।
छैटौँ पटक हो नि त एभरेस्ट, त्यसमा पनि बेस्ट विसेस यहाँलाई।
6 टाइम हो। धन्यवाद धेरै धेरै। हुन्छ,
And all the best for the अझै फ्युचर अफ प्रोजेक्टको कुराहरू, पिरियडका कुराहरू।
प्रोजेक्टको कुरा पनि हुन्छ अब।
Thank you. प्रोजेक्टका कुरा पनि बनाउनु मिल्यो त्यसलाई।
बनाउनु मिल्यो।
Thank you so much for having us. अब हाम्रो त कहानी सकेकै छैन अझै, it will continue.
हजुर, छैन छैन, continue हुन्छ।
है, हुन्छ, हस्, धन्यवाद
र एकदमै धेरै धेरै thank you
Thank you.
है।
भन्दै अब आज यहाँबाट हामी बिदा लिन्छौँ र हामीहरू लेक्स thank you.
Yes, thank you so much.
र अब हामीहरू अहिले अब यहाँ सबैजनालाई दुईजना हाम्रो अतिथिलाई बिदाई गर्दै हामी पनि बिदा हुन्छौँ।
Great.
हामीलाई हेर्दै गर्नुहोला the फ्याब सो, अन्त किन हेर्ने।
The Fab Show brought to you by Study Abroad Partner Alpha Vita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.